खुलुमबाई, यो सिउडी चाहिँ मेचे समुदायको एउटा आस्थाको प्रतीक हो। यो एउटा सिउडीको रुख अहिले आँगनमा देख्छौँ, तर यो सिउडीले विशेष महत्त्व बोकेको छ मेचे समुदायमा। विशेष गरी मेचे समुदायले चाहिँ यसलाई प्रत्येक मेचे समुदायको घरमा एउटा बाठो थानको रूपमा यो सिउडी रोपेर थानको रूपमा पूजा गर्ने चलन छ। र यो सिउडी चाहिँ तपाईँको किन चाहिँ रोपिन्छ भन्दाखेरि सिउडी रोपिसकेपछि त्यसको वरपर तपाईँको चट्याङहरू पर्दैन एक। र यो सिउडी चाहिँ तपाईँको यो हातमा धोके पर्यो भने त्यो सिउडी काटेर यसरी लगाइन्छ, त्यसले पनि औषधिको रूपमा काम गर्छ। दाँतमा किरा पर्यो भने पनि यसको चोप लगायो भने त्यो दाँतको किरा निक्लिँदो रहेछ। अनि यो सिउडीमा चाहिँ तपाईँको पाँच फाले काँडा हुन्छ क्या। त्यो पाँचवटा फालामा चाहिँ पञ्चतत्त्वले बाँधिएको हुँदो रहेछ। जस्तै तपाईँको पञ्चतत्त्वमा यो हाम्रो शरीरसँग जोडेको हुन्छ भनेर हाम्रो रोजाबराईहरूले भन्छ, हाम्रो पुजारी, यो बाटो पुजारीहरूले। उहाँहरूसँग मैले सोध्दै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि यो सिउडी चाहिँ हाम्रो शरीरसँग जोडिएको कसरी हुँदो रहेछ भने यो आँखा, नाक, कान, यो मुख, जिब्रो, यो पञ्चतत्त्व चाहिँ हाम्रो शरीरमै छ। र त्यही उयो चाहिँ तपाईँको यो थानमा पनि त्यो थान बनाउँदै गर्दाखेरि पाँचवटा बाँस, पाँचवटा त्यो बान्धवा भन्छ हाम्रो भाषाबाट, पाँचवटा भाटाले बेडेको हुन्छ। र त्यसमा एउटा मन्त्र पनि छ, बाठौनी बान्धवा बान्धवा सिजौनी सुवा गुरुङबा आरो छिपुङनी गुडुङा गुडुङबा आरो ठाइडित बिथाइनी खोङ्गा खोङबा आरो रोजा बराइनी मन्थरा फोङबा भनेर यसरी चाहिँ हाम्रो भाषाबाट त्यहाँ चाहिँ पुजारीहरूले त्यो भनेर चाहिँ पुज्ने गरेको पाइन्छ।